राशि सिंह राशि हुने महानुभावहरूका लागि 2081 श्रावण महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? यो साउन महिना कस्तो रहन्छ, के कस्तो क्षेत्रबाट लाभ मिल्दैछ, सफलता मिल्दैछ भने के कस्तो क्षेत्रमा आफू अलिकति सजग रहनुपर्छ जसले गर्दाखेरि आफूलाई हानि नोक्सानी नहोस्, के गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। साउन महिनामा महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ अनि गएर चाहिँ कति गते राम्रो छ, कति गते नराम्रो, कति गते चाहिँ काम गर्ने त जसले गर्दाखेरि तपाईलाई दिगो लाभ होस्। साउन महिनाको राम्रो गते अनि गएर चाहिँ ख्याल गर्नुपर्ने दिन, नराम्रो दिन, सबै विषयमा हामीहरू पुरै चर्चा गर्छौँ। स्वास्थ्य अवस्था कस्तो रहला, विद्यार्थीका लागि कस्तो रहला, वैदेशिक यात्रा कस्तो रहला, जागिरीका लागि कस्तो रहला, व्यापार व्यवसाय गर्ने जनका लागि कस्तो रहला, प्रेम सम्बन्ध कस्तो रहला, वैवाहिक सम्बन्ध कस्तो रहला, यावत विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियो पुरै हेर्ने सुन्ने कोसिस हजुरहरूले गर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने सिंह राशिको 81 सालको श्रावण महिनाको यो मासिक राशिफल लिएर उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। हजुरहरू मसँग व्यक्तिगत रूपमा जोडिन चाहनुहुन्छ र व्यक्तिगत रूपमा परामर्श लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बर 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। अब सिंह राशिका लागि साउन महिना कस्तो छ भन्दै गर्दाखेरि सबभन्दा पहिला त ग्रह गोचर जान्नुपर्छ। मैले सिंह राशिका लागि साउन महिनाको ग्रह गोचर कस्तो छ भनेर स्क्रिनमा समेत हजुरहरूका लागि यो कुण्डली प्रस्तुत गरेको छु। सिंह राशि सिंह लग्न, त्यसो भएको कारणले लग्नमा चन्द्रमा र बुध ग्रहको युति, बुध र चन्द्रमाको बसाइ रहनेछ, जसलाई राम्रो योग भन्छ है। यो ज्योतिष शास्त्रमा राम्रो योग भन्छ केन्द्रमा बुध र चन्द्रमा बस्नु भने। तपाईँको राशि लग्नबाट दोस्रो घरमा धनभावमा केतु ग्रह बसेको छ, सप्तम भावमा शनि ग्रहको बसाइ छ, अहिले कुम्भ राशिमा शनि भएको कारणले राजयोग पनि छ भने अष्टममा राहु छ है। अनि गएर दशम स्थानमा कर्म स्थानमा सिंह राशिका लागि बृहस्पति ग्रह बसेको छ, सँगै मङ्गल ग्रह पनि बसेको छ। यसले अत्यन्तै राम्रो योग गराउनेछ यो दुईवटा ग्रहको यहाँको बसाइले। र आफ्नो राशि लग्नबाट द्वादश भावमा, बाह्रौँ भावमा, खर्चको भावमा भनिन्छ, सूर्य शुक्र ग्रहको बसाइरहेको छ। केही दिनसम्म सूर्य शुक्र बुधको पनि बसाइ त्यहाँनिर हुने देखिन्छ। अब समग्रमा पहिला सुरुमा राम्रो विषयमा चर्चा गरौँ, किनकि मैले दुईवटै विषयलाई चाहिँ बढाइरहेको हुन्छु, राम्रो नराम्रो, अनि गएर चाहिँ के गर्दा राम्रो हुन्छ त्यसबाट बस्ने उपाय पनि बताएको हुन्छु। भिडियो महत्त्वपूर्ण छ, अत्यन्तै ध्यान दिएर सुन्नुहोला। सबभन्दा पहिला राम्रो पक्षको विषयमा चर्चा गर्नुपर्दाखेरि साउन महिनामा बुध र चन्द्रमा ग्रह चाहिँ यो जुन किसिमले लग्नमा बसेको छ यसले तपाईहरुमा अत्यन्तै निखारता ल्याउनेछ, तपाईहरुमा अत्यन्तै तेज आउनेछ हैन, भद्र शालीनता तपाईको आउनेछ र तपाईको शालीनताकै कारणले तपाईले धेरैको मन जित्न सक्नुहुनेछ भन्ने योग छ। अत्यन्तै प्रसन्न रहन सक्नुहुनेछ। स्वास्थ्यका दृष्टिकोणले हेर्दाखेरि पहिलादेखि आएका समस्याहरू हटेर जाने देखिन्छ है। स्वास्थ्यमा धेरै राहत तपाईहरुले चाहिँ पाएको महसुस गर्नुहुनेछ भने अलिकति प्रसन्न मुद्रा हैन चाहिँ हुनेछ, प्रसन्नताका साथ महिना बित्ने देखिन्छ। हाँस खेलमा मनोरञ्जनमा तपाईको चाहिँ दिनहरू जानेछ। विशेष गरेर साहित्यिक क्षेत्रमा लागेका व्यक्तिहरू, गीत सङ्गीतको क्षेत्रमा लागेका व्यक्तिहरू, कविहरूले, गजलकारहरूले धेरै लाभ लिन सक्ने महिना श्रावण महिना रहेको छ। त्यति मात्र नभएर विद्यार्थी भाइ बहिनीहरूका लागि चर्चा गरौँ। विद्या स्थानको मालिक ग्रह कर्म स्थानमा गएर मङ्गल ग्रहसँग बसेको छ हैन, त्यसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूका लागि अत्यन्तै राम्रो छ साउन महिना। विद्यामा चाहिँ सफलता प्राप्त गर्न सकिन्छ, रोकिएको शिक्षालाई अगाडि बढाउन सकिन्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने ढुक्क भएर परीक्षा प्रतियोगिता दिनुहोस्, चुनाव लड्नुहोस्, तपाईँको चाहिँ विजयी योग बनेको छ। मेहनत चाहिँ गर्नुपर्छ, गुरुको कृपा हुनुपर्छ। गुरुको अपमान साउन महिनामा भुलेर पनि नगर्नुहोला। गुरुको अपमान गर्नु भनेको तपाईँको हुन त अरू बेला पनि कहिल्यै पनि कुनै क्षण पनि गुरुको अपमान गर्नु हुँदैन यो भन्दै गर्दाखेरि हैन, तर विशेष गरेर साउन महिनामा त गुरुको अपमान गर्दै नगर्नु। गुरुको सेवा, गुरुको पूजा आराधना तपाईँका लागि त्यो भाग्य कारक साबित हुनेछ। गुरुको आशीर्वाद लिनुहोला, त्यो वरदान साबित हुनेछ, त्यो चमत्कार साबित हुनेछ। गुरुको अत्यन्तै ठुलो कृपा तपाईँहरूलाई प्राप्त हुने योग पनि यहाँनिर देखिन्छ। ज्ञान बुद्धि विवेक अत्यन्तै बढेर जानेछ, तीक्ष्ण क्षमता तपाईँको चाहिँ रहनेछ।
भने प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि पनि प्रेम सम्बन्धमा काममा व्यस्तता अलिकति बढेको कारणले अलिकति सम्बन्ध दिन नपाइएला कि भन्ने हो, तर प्रेम सम्बन्धमा चाहिँ राम्रो छ, राम्रो अवस्था रहेको छ। लग्नमा बसेको बुध र चन्द्रमाको दृष्टिले मैले भने अघि नै तपाईँको चाहिँ धनधान्यमा वृद्धि हुने देखिन्छ। धनं धान्यम वृद्धिम भन्छ, धनधान्यको वृद्धि हुने, शरीरमा पनि एक किसिमको चाहिँ ऊर्जा चाहिँ आउने त्यो किसिमको योग बनिराखेको छ भने अर्को कुरा अब हामीले गरौँ यहाँनिर धनको कुरा। धनको कुरा गर्नुपर्दाखेरि कर्म स्थानमा गएर मङ्गल ग्रह र बृहस्पति ग्रह जुन किसिमको युति र फेरि यता लग्नमा बुध र चन्द्रमाको युतिले धन आयामदनीका स्रोतहरू प्रशस्त मात्रामा बढ्ने देखिन्छ। धन आयामदनीका स्रोत पनि बढ्नेछन्, तर के छ भन्दाखेरि सूर्य ग्रह द्वादश भावमा गएर बसेको कारणले है, अब सूर्य ग्रह त लग्नको मालिक हो, लग्नको मालिक गएर द्वादश भावमा गएर बसेको छ, त्यसले गर्दाखेरि चाहिँ शरीरका निमित्त आफ्ना लागि खर्च भने तपाईँको बढ्ने देखिन्छ। खर्च पनि सूर्य र शुक्र ग्रह द्वादश भावमा छन् हैन। शुक्र ग्रह बस्नु त राम्रो भनिन्छ ज्योतिष शास्त्रमा, तर सूर्य बस्नाले चाहिँ खर्चमा वृद्धि हुने, आँखासँग सम्बन्धित केही समस्याहरू रहन सक्ने कता न कता देखिन्छ। त्यो त्यति ठुलो समस्या होइन, अलिअलि समस्याहरू रहन सक्छ। खर्चमा भने अलिकति कन्ट्रोल गर्नै पर्छ र काममा कता न कता विघ्न बाधाहरू रहन सक्छन्। सरकारी काम गर्दा अलि समस्या हुने हो कि, जस्तै अब एकै दिनमा हुने कामलाई चाहिँ 5-7 दिन लाग्ने हैन, अलिकति सरकारी कर्मचारीले तङ गर्ने हुनसक्छ, अथवा सरकारी क्षेत्रमा रहेका जागिरेजनहरूका लागि, सरकारी जागिरेहरूका लागि सामान्य केही समस्याहरू समय समयमा चाहिँ रहन सक्छन्, अलिकति सतर्क रहनुपर्छ। अर्को कुरा के छ भन्दाखेरि यो सरकारी जागिरीहरूले कता न कता अपमानको चाहिँ भय रहने पनि देखाउँछ हैन। कस्तो खालको भन्दाखेरि अपमान भन्दाखेरि तपाईँले चाहिँ गल्ती नगर्ने, अर्कैले गल्ती गर्दैन अनि त्यसको भागीदार बन्नुपर्ने, त्यस्तो विषयमा चाहिँ अलिकति आफ्नो पद ओहदा हेरेर चाहिँ आफूले त्यो चाहिँ विचार गरेर अगाडि बढ्दाखेरि हजुरहरूका लागि मोर देन बेटर हुनेछ, राम्रो हुनेछ। वैवाहिक सम्बन्धको विषयमा चर्चा गर्नु पर्दाखेरि वैवाहिक सम्बन्धमा समधुरता छाउनेछ। बुध र चन्द्रमाको दृष्टि छ, शश राजयोग छ। पार्टनरको सहयोगबाट, पार्टनरको साथबाट तपाईँले धेरै राम्रो कार्यहरू गर्न सक्नुहुनेछ। पार्टनरको हिम्मतले गर्दाखेरि आफूले पनि नयाँ बाटोमा लाग्न सकिन्छ हैन। पार्टनरको चाहिँ राम्रो साथ सहयोग रहनेछ, समधुरता छाउनेछ भनेर चाहिँ देखिन्छ। भने व्यापार व्यवसाय जनहरूका लागि पनि राम्रो अवस्था छ। साउन महिनामा केही गर्ने इच्छामा हुनुहुन्छ भने अलिकति सूर्य ग्रह अशुभ छ तपाईँको लागि हैन। सूर्य ग्रहको आराधना गरेर केही गर्ने इच्छा छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ, नयाँ काम, नयाँ लगानी हैन, त्यसले चाहिँ तपाईँहरूलाई लाभ दिन्छ। अलिकति सूर्य अशुभ भएको कारणले दिन पनि विचार गर्नु पर्यो कहिले चाहिँ राम्रो छ भन्ने कुरा, अनि गएर चाहिँ सूर्य ग्रहको यसो आराधना गरेर पूजा गरेर मात्रै स्टार्ट गर्नुभयो भने राम्रो हुन्छ। सिंह राशिले जस्तै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू, चाहे त्यो लोकसेवाको कुरा होस्, चाहे त्यो ब्याङ्किङ कुनै पनि क्षेत्रको कुरा होस् हैन, सामान्य नर्मल अरू इक्जामहरू हुन्, तपाईँले अलिकति सूर्य ग्रह कमजोर भएको कारणले सूर्य ग्रहलाई दैनिक रूपमा तामाको भाँडोद्वारा जल दिने काम गर्नुभयो भने त्यसले मोर देन बेटर राम्रो गराउँछ, राम्रो फल तपाईँहरूलाई मिल्नेछ। त्यो एउटा राम्रो कुरा तपाईँहरूले त्यो त्यसरी बुझ्नुहोला। अर्को कुरा के छ त भन्दाखेरि यहाँनिर हजुरहरूका लागि त्यस्तै गरेर बिजनेस व्यापार गर्ने जनहरूका लागि स्वदेशभित्रको होस् अथवा विदेशको व्यापार बिजनेस होस्, त्यसमा चाहिँ राम्रो तपाईँहरूले चाहिँ इनपुट आउटपुटका कार्यबाट राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने योग हजुरहरूका लागि बनिरहेको छ। बृहस्पति र मङ्गल ग्रह सँगै बसेको कर्मस्थानमा, जसले गर्दाखेरि सेना प्रहरी को क्षेत्रमा रहेका व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुन्छ। सेना प्रहरीमा जान चाहेका व्यक्तिहरू, ब्रिटिस आर्मी इत्यादिमा जान चाहेका व्यक्तिहरू, पल्टनमा जान चाहेका व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने योग तपाईँहरूका लागि बनेको छ। यो समयमा परीक्षा प्रतियोगिता प्रतिस्पर्धा भए पनि लाभ लिन सकिन्छ। र अर्को कुरा चाहिँ पैतृक सम्पत्तिमा केही वाद विवादहरू आएका थिए, पैतृक सम्पत्तिको समस्याहरू तपाईँलाई रहेको थियो भने पैतृक सम्पत्तिबाट पनि अबको समयमा तपाईँले लाभ लिन सक्नुहुन्छ है। पैतृक सम्पत्तिबाट पनि लाभ प्राप्त हुन्छ, पैतृक सम्पत्तिमा पनि राम्रो छ, हजुरहरूका लागि योग चाहिँ छ भनेर चाहिँ देखिएको कारणले त्यताको अवस्था पनि ठिक छ। र अर्को कुरा के छ त भन्दाखेरि अब भाग्यको कुरा गर्नु पर्दाखेरि भाग्य स्थानको मालिक ग्रह चाहिँ गएर कर्म स्थानमा बसेको, चतुर्थ भावको मालिक र भाग्यस्थानको मालिक गएर कर्म स्थानमा बसेको कारणले गर्दाखेरि भाग्यको पूर्ण रूपमा साथ, तपाईँलाई सूर्य ग्रह नराम्रो भए पनि भाग्यको 85% साथ छ। यो धेरै राम्रो, उत्तम, धेरै राम्रो भाग्यको साथ छ। तपाईँले काम गर्न चाहिँ छोड्नु भएन हैन, आफूले गर्नुपर्ने काम गर्नुभयो भने भाग्यले पूर्ण रूपमा साथ दिएको छ। चतुर्थ भावको मालिक र भाग्यस्थानको मालिक कर्ममा जानु र बृहस्पति ग्रहसँग बस्नु भनेको कता न कता नयाँ जग्गा जमिन तपाईँले लिने, घर जग्गा जमिनका कारोबार गर्ने जस्तो देखिन्छ, नयाँ सवारी साधन लिने अथवा घरमा सुख शैलका भौतिक विलासिताका चिजवस्तुहरू तपाईँले केही न केही खरिद गर्ने, घरमा चाहिँ लिने जस्ता योगहरू चाहिँ बनिराखेको छ। यसले पक्कै पनि तपाईँको घरमा खुसीको वातावरण चाहिँ छाउनेछ, घरमा चाहिँ राम्रो हुनेछ। त्यस्तै गरेर त्यति मात्र नभएर धर्म कर्म शुभ कार्यमा तपाईँ सहभागी हुन सक्ने योगहरू बनाइराखेको छ। धर्म कर्मप्रति तपाईँको चाहिँ रुचि बढेर जाने देखिन्छ। अब अर्को कुरा चर्चा गरौँ, लाभ स्थानको मालिक ग्रह लग्नमा बस्नेछ है, लग्नमा बस्नेछ। त्यसले गर्दाखेरि गोजी पकेट रित्तो हुन पाउने छैन, केही न केही रूपमा चाहिँ लाभ हुनेछ। तर धेरै खर्च पनि भएको कारणले बचतको मामलामा चाहिँ डिपोजिटको कुरामा चाहिँ अलिकति समस्या होला भन्ने कुरा चाहिँ देखिन्छ। अब हामीले धेरै विषयमा चर्चा गऱ्यौँ हजुरहरूका लागि। विशेषतः वैदेशिक यात्राको विषयमा चर्चा गर्नुपर्दाखेरि वैदेशिक यात्रा अब सूर्य ग्रह अलिकति अशुभ भएको कारणले केही ढिलो हुन सक्ने र वैदेशिक यात्रामा खर्च बढी बढ्न सक्ने देखिन्छ। तर वैदेशिक यात्रा चाहिँ सफल हुन्छ, तर खर्चिलो माध्यमबाट सफल हुने देखिन्छ। भनेको अब त्यहाँ वैदेशिक यात्राको सिलसिलामा खर्च चाहिँ अलि बढी बढ्न सक्छ भन्ने देखिन्छ। र अर्को कुरा चाहिँ स्वदेशभन्दा बाहिर रहेका व्यक्तिहरू, विदेशमा रहेका व्यक्तिहरूले पनि अब यो केही कारोबारहरू गर्दै हुनुहुन्छ भने अलिकति सूर्य ग्रह तपाईँको लागि पनि अशुभ छ हैन, विदेशमा स्वदेशमा जहाँ भए पनि अशुभ छ, त्यसले गर्दा त्यसमा पनि विदेशै रहिरहेर विशेष लगानी गर्दै हुनुहुन्छ भने सूर्य ग्रहको विशेष यसो आराधना गरेर पूजा गरेर अथवा ब्राह्मणद्वारा त्यसको चाहिँ पूजा लगाएर आफूले आफ्नो काम सुरु गर्नुभयो भने त्यसले राम्रो हुनेछ। अलिकति विदेशमा भएका व्यक्तिहरूलाई अलिकति केही परेशानीहरू चाहिँ रहन सक्छ। विशेष गरेर तपाईँले चाहिँ अब आफूभन्दा उच्च व्यक्ति, त्यो अधिकारीबाट, आफूभन्दा उच्च हाकिमबाट भनौँ, उसबाट अलिकति ताडना जस्तो होइन, अलिकति चाहिँ उसको चाहिँ अन्डरमा रहनु परे जस्तो अथवा उसले चाहिँ केही तपाईँलाई चाहिँ दबाउन खोजे जस्तो तपाईँलाई फिल हुनसक्छ, केही त्यस्तो कुराहरू चाहिँ देखिन्छ, किनकि त्यो ग्रहको अलिकति अशुभताको कारणले गर्दाखेरि। होइन भने विदेशमा रहेका व्यक्तिहरूका लागि अन्य दृष्टिकोणले राम्रो छ हजुरहरूका लागि पनि। अब त्यस्तै गरेर अर्को कुरा, धनस्थानमा गएर केतु ग्रह बसेको छ, धनस्थानको मालिक ग्रह लग्नमा आएको छ, त्यसले गर्दाखेरि धनस्थानमा बसेको केतु ग्रहले धनमा वृद्धिको योग नै बनाउँछ। यद्यपि बुध ग्रह बक्री भएको कारणले यहाँ त बक्री हुने कुरा पनि छ, केही दिन पश्चात बक्री हुनेछ। बक्री भएपछि 22 गते पछाडि अलिकति चाहिँ कारोबार गर्दाखेरि अलि सतर्क रहनुपर्ने देखिन्छ। साउनको 22 गते पछाडि अलिकति सतर्क रहिएन भने त्यहाँनिर केही समस्याहरू चाहिँ रहन सक्छन् भन्ने चाहिँ देखिन्छ होइन। त्यति बेला चाहिँ अलिकति 22 गते पछाडि चाहिँ कारोबारमा सतर्क रहनु, जस्तै ऋण लेनदेन गर्दै हुनुहुन्छ होइन भने पनि त्यहाँनिर सतर्क रहने, ठुल्ठुलो काम गर्दा सतर्क रहने, त्यहाँनिर फेरि धनको मामलामा अलिकति समस्या चाहिँ रहन सक्छ 22 गते पछाडि भन्छ। त्यहाँभन्दा पहिलाको समय चाहिँ राम्रो छ। यद्यपि हामीले यो सबै ग्रहको विषयमा चर्चा गरिराखेका छौँ। हुन त अब सिंह राशिका लागि अहिले त्यस्तो कुनै पनि साढे सात अढैया दशाहरू छैन। तपाईँको कुण्डलीमा रहेका ग्रह दशा कस्ता छन् एकचोटि ज्योतिषीय परामर्श लिएर त्यसको विषयमा पनि जान्दाखेरि राम्रो हुन्छ, किनकि कहिलेकाहीँ राशिफल राम्रो हुन्छ तर आफ्नो व्यक्तिगत जीवनमा चाहिँ खालि दुःख पीडाले मात्रै सताइरहेका हुन्छ, खालि चाहिँ नराम्रो भइरहेका हुन्छ। यता आम्दानी हुन्छ भन्छ, उता गएर चाहिँ फेरि के हुन्छ, फेरि चाहिँ आम्दानी भइरहेको हुँदैन, झन् उल्टो खर्चको खर्च, ऋण बढायो भने। त केले गर्दा भन्दाखेरि तपाईँको कुण्डलीमा चलेको ग्रह कस्तो चलेको छ त, त्यो ग्रहले चाहिँ तपाईँलाई कस्तो इफेक्ट गरिराखेको छ त, त्यो महत्त्वपूर्ण हुने भएको कारणले त्यो पनि एकचोटि तपाईँले ग्रह दशा र यो गोचर दुइटै कुरालाई, राशिफल र त्यो ग्रहको दशा चाहिँ कस्तो चलेको छ दुइटै कुरालाई बुझेर एकैचोटि हिँड्नुभयो भने, अँगालेर हिँड्नुभयो भने त्यसले राम्रो हुन्छ। यद्यपि अब हामीहरू चर्चा गर्छौँ कि साउन महिनाको कति गते हजुरहरूका लागि राम्रो छ, कति गते चाहिँ समस्याहरू चाहिँ हजुरहरूका लागि रहन सक्छन् भन्ने विषयमा चर्चा गर्छौँ। श्रावण महिनाको 1 गते, श्रावण महिनाको 1 गते हजुरहरूका लागि राम्रो दिन छ, अत्यन्तै राम्रो दिन छ भने 2 र 3 गते हजुरहरूका लागि सामान्य दिन छ, त्यति राम्रो पनि होइन नराम्रो पनि होइन, तटस्थ दिन भनौँ यसलाई, सामान्य दिन रहेको छ। त्यस पश्चातबाट 4, 5, 6, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 12 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा रहेका छन्। यी दिनहरूमा धेरै राम्रो उन्नति प्रगति गर्न सक्नुहुन्छ, नयाँ काम सुरु गर्न सक्नुहुन्छ, यात्रा गर्न सक्नुहुन्छ। यी दिनहरू राम्रा रहेका छन् भने हजुरहरूका लागि 13, 14, साउन महिनाको 13 र 14 गते हजुरहरूका लागि केही साउन महिनाको हजुरहरूका लागि 10 गतेसम्मका दिनहरू राम्रा छन् भने 11 र 12 गते, मैले अघि त्यो भन्दा थोरै मिस्टेक गरेँ, 11 र 12 गते तपाईहरुका लागि साउन महिनाको सबैभन्दा नराम्रो दिनको रूपमा रहन सक्छन्। 11 र 12 गते अलिकति काम गर्दा तपाईहरु सतर्क रहनुपर्छ भने त्यस पछाडि अगाडि अब 13, 14, 15, 16, 17, 18 गतेसम्मका दिनहरू हजुरहरूका लागि राम्रा रहेका छन् भने 18 पछि 19 र 20 गते, 19, 20, 21 गते, 19, 20 र 21 गते भने तपाईको अलिकति खर्चमा वृद्धि हुन सक्छ, काममा चाहिँ व्यवधानहरू आउन सक्छन्, केही शारीरिक समस्याहरू रहन सक्छन्, त्यसमा अलिकति सजग रहनुपर्ने देखिन्छ। त्यस पछाडि अगाडि अब हजुरहरूको लागि 22, 23, 24, 25, 26, 27, 28 गतेसम्मका दिनहरू धेरै राम्रा छन् 28 गतेसम्म भने 29, 30 गते, 29 र 30 गते तपाईहरुका लागि सामान्य दिन, जसरी सुरुको 2 र 3 गते जस्तै यी सामान्य हुन्, त्यो धेरै राम्रो पनि होइन नराम्रो पनि होइन, सामान्य मध्यम किसिमका दिनहरू हुन् भने बाँकी रहेको 31, 32 गते तपाईहरुका लागि धेरै राम्रो हुनेछ, लाभदायी ती दिनहरू रहनेछन्। त मित्रहरू, हजुरहरूका लागि विशेषतः कर्कट राशि, सिंह राशिका लागि यो साउन महिनाको मासिक राशिफल कस्तो रहेको छ, के कस्तो क्षेत्रमा लाभ, के कस्तो क्षेत्रमा हानि, के गर्दा राम्रो हुन्छ भन्ने विषयमा हामीहरू चर्चा गरिरहेका छौँ। के गर्दा राम्रो हुन्छ भन्ने विषयमा सूर्य ग्रहको आराधना, सूर्य ग्रहलाई दैनिक रूपमा जल चढाउनाले अत्यधिक राम्रो हुनेछ। सूर्य ग्रहको मन्त्र ओम सूर्याय नमः, भास्कराय नमः, ओम घृणी सूर्याय नमः, यस्ता किसिमका मन्त्रहरू तपाईहरुले जप गर्न सक्नुहुनेछ। अथवा ब्राह्मणसँग सल्लाह गरेर सूर्य ग्रहसँग सम्बन्धित चिजको दान अथवा सूर्य ग्रहको चाहिँ पूजापाठ लगाएर ती ग्रहको चाहिँ मन्त्र जप गराउन पनि सक्नुहुनेछ। आफूले कमसेकम दैनिक रूपमा चाहिँ सूर्यलाई जल चढाउनु भयो भने पनि त्यसले तपाईलाई चाहिँ हुन सक्ने अशुभता चाहिँ नाश गरेर तपाईलाई राम्रो हुनेछ, नराम्रो हुनबाट जोगाउनेछ। यो कुरा चाहिँ तपाईले ख्याल गर्नुहोला र काम गर्दाखेरि कति कति राम्रो कति कति नराम्रो भन्ने विषयलाई पनि थोरै विचार गरियो भने राम्रो हुन्छ। त समग्रमा अब यो सिंह राशिका लागि कस्तो छ भन्ने विषयमा चर्चा गरेँ। साउन महिनाको कति कति राम्रो कति कति नराम्रो भन्ने विषयमा पनि चर्चा गरेँ। हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। सँगै भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गर्नुहोला। हजुरहरू मसँग चिना टिप्पण कुण्डली घर परिवारको सदस्यको कसैको बनाएको छैन, गुरुसँगै चिना टिप्पण कुण्डली बनाऊ हैन भन्ने इच्छामा हुनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। घर परिवारको चिना टिप्पण कुण्डली हेराउँ गुरुसँग भन्ने इच्छामा हुनुहुन्छ भने प्रत्यक्ष भेट गर्न सक्ने जनले मलाई प्रत्यक्ष हेराउन सक्नुहुनेछ भने प्रत्यक्ष भेट गर्न नसक्ने जनले वाट्सएप भाइबरमा जोडिएर वाट्सएप भाइबरको माध्यमबाट चिना टिप्पण कुण्डलीहरू तपाईहरुले हेराउन सक्नुहुनेछ। सँगै अब त्यति मात्र नभएर जस्तै कसैको चिना हेराउने त मन छ हैन, ग्रहदशा जान्ने मन छ, तर चाहिँ चिना पनि छैन, जन्ममिति पनि थाहा छैन, त्यस्ता व्यक्तिहरूले मलाई नामको आधारबाट हेराउन सक्नुहुनेछ। देशको चाहिँ टाढा टाढा हुनुहुन्छ, अब अलिकति सम्भव छैन डाइरेक्ट भेट्नलाई, विदेशमा हुनुहुन्छ भने त्यस्ता व्यक्तिले घरमै बसी बसी फोनको माध्यमबाट वाट्सएप भाइबरको माध्यमबाट सम्पर्क गर्न सक्नुहुन्छ। जस्तै त हजुरहरू जस्तै अहिले कतिपय व्यक्तिहरूले मलाई सोध्नुहुन्छ, जस्तै विदेशमा गृह प्रवेश गर्दाखेरि के गर्ने अथवा चाहिँ केही अप्ठ्यारो परेको अवस्थामा के गर्ने भन्ने विषयमा त्यस्तो केही परामर्श छ, गृह शान्ति पूजापाठ वास्तु सम्बन्धित जानकारी लिन चाहनुहुन्छ, विशेष जग्गा किन्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, वास्तु भिजिट गराउन चाहनुहुन्छ भने पनि तपाईँहरूले सम्झिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक नमन, हार्दिक कृतज्ञता व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।